गएको हप्तामा चाहिँ 2 नम्बर प्रदेश सर्लाहीमा हामी गएका थियौँ। अनि त्यहाँ जाने क्रममा यात्रा सहजै भयो, एकदम राम्रो भयो। र हामी त्यहाँ गइसकेपछि त्यसको त्यहाँको माहौल, जब मैले 2 दिन अगाडि त्यहाँको व्यक्तिहरूसँग, पास्टर गुरुहरूसँग चाहिँ मैले धेरै अब टेलिफोनमा होइन अब उहाँहरूसँग सम्पर्क गरेँ अनि उहाँहरूलाई चाहिँ जुटाउने प्रयास गरेँ। त्यो उहाँहरूले कुनै किसिमको त्यहाँ चाहिँ नकारात्मक भावनाहरू कुनै किसिमको गर्नु भएन। किन भन्दाखेरि मैले पहिले नै उहाँहरूसँग परिचय दिएँ कि म आमूल परिवर्तन मसिह पार्टीको केन्द्रीय सदस्य बोल्दैछु, यहाँहरूलाई चाहिँ निमन्त्रणा गर्नको लागि हामीले चाहिँ लालबन्दी एजी चर्चमा चाहिँ यसरी मिटिङ राखिएका छौँ भनेर चाहिँ उहाँहरूलाई मैले भनेँ। अनि उहाँहरूले चाहिँ एकदम सकारात्मक भावना देखाउनु भयो। अनि हामी चाहिँ देशको निम्ति, मैले उहाँहरूलाई परिचय गराउँदाखेरि म देशको निम्ति होइन, हामीले चाहिँ देशमा चाहिँ अहिले भइरहेको गतिविधिहरू उहाँहरूले चाहिँ यस्तो किसिमको भएको छ, जबकि जनताहरूको निम्ति आज जनताहरूलाई बाँच्नको निम्ति जनताहरूले गरी खाने समय अनि यो परिस्थितिमा अवस्थामा चाहिँ धेरै नै गाह्रो अवस्था भएको छ भनेर मैले उहाँहरूलाई धेरै कुराहरू चाहिँ उहाँहरूलाई भनेँ। अनि त्यसमा उहाँहरूले एकदम त्यो सहजै स्वीकार गरेर चाहिँ त्यो समयमा चाहिँ उहाँहरू आउनुभयो। र आउनु हुँदाखेरि उहाँहरू त्यहाँ हामी त्यो माहौलमा लगभग हामी 50-60 जनाको हामी चाहिँ त्यहाँ एउटा मण्डलीमा हामी भेला भयौँ। त्यो समयमा भेला हुँदाखेरि चाहिँ त्यहाँ एउटा माहौल राम्रो किसिमको भयो। अनि धेरै वक्ताहरूले पनि बोल्नुभयो, सकारात्मक भावना देखाउनु भयो। अनि त्यसरी नै एउटा सर्लाही जिल्लामा चाहिँ एउटा कमिटी बनिएको छ, 13 सदस्यको कमिटी बनिएको छ। यसरी नै हामीले चाहिँ हरेक आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा, आफ्नो जिल्लामा चाहिँ हामी हाम्रो कर्तव्य है, हामी देशको निम्ति, जनताको निम्ति आज भइरहेको यो देशमा भएको जुन पार्टीहरूले गरेको भन्दा फरक धारमा रहेर चाहिँ हामी काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। किनभने त्यही पार्टीले गरेको कामहरू हामी गऱ्यौँ भने त उनीहरूभन्दा हामी फरक भएनौँ है। अघि हामी भन्दै गर्दाखेरि हामी एउटा धार्मिक प्रविधिबाट चाहिँ आज देशलाई चाहिँ हामी के गर्ने, विकास दिने, निकास दिने। अनि यो धारमा रहेर चाहिँ आज हामी चाहिँ यो आमूल परिवर्तन मसिह पार्टीका हामी नेतागणहरू है, हामी धार्मिक गुरुहरू यसरी चाहिँ लागि परेका छौँ। त्यस कारणले गर्दाखेरि आज देशमा चाहिँ परिवर्तन ल्याउनु छ होइन। हाम्रो केन्द्रीय अध्यक्षज्यूबाट जुन हामीले चाहिँ पाएको निर्देशनहरू, पार्टीको निर्देशनहरू होइन, मूल्य मान्यताहरू, बाइबलले भनेका सिद्धान्तहरू त्यो प्रयोग गरेर चाहिँ आज हामी चाहिँ लाग्नुपर्छ। मैले 2 नम्बर प्रदेशलाई मात्र फोकस गरेर भनेको होइन, अहिले पनि मैले 2 नम्बर प्रदेशमा एकदम प्रयास गरिरहेको छु। विभिन्न जिल्लाहरूमा चाहिँ समन्वयन गरेर चाहिँ विभिन्न जिल्लामा चाहिँ मैले कुरा गरेर पास्टरहरूसँग, अगुवाहरूसँग कुरा गरेर चाहिँ मैले त्यो 2 नम्बर प्रदेशको चाहिँ समिति बनाउने प्रयास गरिरहेको छु। त्यो मात्र नभएर 3 नम्बर प्रदेशमा रहेर है, मैले गएको 2 दिन अगाडि पनि एकजना मेरो साथीसँग चाहिँ मैले मनहरीको लागि कुरा गरेको छु। त्यसै गरी हाम्रो आइसिन दाजु हुनुहुन्छ, उहाँहरूसँग पनि मैले त्यो कुराहरू राखेको छु। किनभने मैले आफ्नो क्षेत्र मात्र नभएर, मैले 2 नम्बर प्रदेश मात्र नभएर मैले अन्य जिल्लाहरूमा पनि म गर्ने चाहिँ मैले प्रयास गरिरहेको छु। त्यस कारणले गर्दाखेरि त्यहाँको माहौल चाहिँ एकदमै राम्रो भएको छ, सकारात्मक छ। उहाँहरूको भावना पनि 2 नम्बर प्रदेशमा हामी सर्लाही जिल्लामा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ सकारात्मक भावना छ। यसरी नै हामीले बुझाउन सक्यौँ र हामीले चाहिँ उनीहरूको भावनाहरूलाई बुझ्न सक्यौँ भने चाहिँ अवश्य पनि चाहिँ हामी विजय हुन्छौँ, अवश्य पनि हामी देशमा चाहिँ एउटा परिवर्तन ल्याउँछौँ है भन्ने कुरा चाहिँ मलाई।
Amen, amen.